नमस्ते, केसी सिलाइ बुनाइ युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। र मैले आज यो फ्रकको, यो बेबी फ्रकको मैले पार्ट 1 भाग 1 राखिसकेको छु। यो यहाँदेखि माथि कम्मरदेखि माथिको भाग मैले बुनेर राखिसकेको छु। र अब चाहिँ मैले यो तल कम्मरदेखि मुनिको भाग कसरी बनाउने यसको बारेमा सिकाउन गइरहेको छु। अवश्य पनि हेरिदिनुहुन्छ होला भन्ने आशा गर्छु। र साथै मेरो केसी सिलाइ बुनाइ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक एन्ड सेयर गरिदिनु होला भन्दै आजलाई मैले हजुरहरूलाई यो फ्रक कसरी बनाउने म लिएर आएको छु साथीहरू। यो साथीहरू मैले अब यसमा यो भाग सकियो हैन, नाक घरको बोर्डर भाग। अब यो कम्मरको भाग बनाउँदैछु। यो यसरी गर्नु होला, यसरी गर्ने हैन। अनि यो भाग र यो जुन बोर्डरको भाग छ हैन, टाँक घरको भाग हैन, यसरी यसरी गर्ने। यहाँदेखि यसरी बुन्दै जाने। यो भागको यो र यो भाग हेर्नु होला, यसरी हो, यसरी। यसरी गर्नु। अब चाहिँ यसरी डबल धागो लिनु होला यसरी, र यो यसरी दुवै साइडको बोर्डरलाई यसरी खप्ट्याएर घर टिप्ने, यसरी यसरी यसमै टिप्नु होला। यो भएन, यसरी गरेर यसमै टिप्ने, फेरि यसरी फेरि पनि यो र यो गरेर यसरी दुवै साइडको बोर्डरको भागलाई लिएर यसरी बुन्ने। हेर्नु यसरी यो बोर्डर भाग सकियो। अब यो सिङ्गलमै यसरी धागोको टुक्रालाई पनि यसरी खप्ट्याएर लाने, लुकाउनुपर्छ यो यसरी। यसरी प्रत्येक घरमा यसरी टिप्दै यो राउन्डमा यसरी आउनु होला। यसरी साथीहरू यो लाइन बुनेर यसरी सकाएँ मैले हैन। अब यसमै यसरी जोडिने, फेरि यसरी दुईटा सिक्री तानेपछि यसरी गर्ने होला, यसरी यसरी दोस्रो लाइनमा है, यो धागो राखेको दोस्रो लाइनमा यो यताबाट गरेको थियौँ भने अब यो चाहिँ पछाडिबाट यसरी फेरि यो वाला यसरी अगाडिबाट, यो यसरी पछाडिदेखि पालो पालो एक घरलाई अगाडिदेखि र अर्को घरलाई पछाडिदेखि यसरी बुन्नु होला। यसरी गर्दै जाने है त साथीहरू। यसमा हेर्नु होला, मैले एक लाइन, दुई लाइन, तिन लाइनसम्म यस्तै बुन्दै जाने। यस्तै एउटा घरलाई यसरी पछाडिबाट गर्ने, अर्को घरलाई यसरी अगाडिबाट गर्ने, यस्तै गर्दै जानु है त। पुरै पुरै राउन्डसम्म त्यस्तै गर्ने अनि अर्को राउन्डमा पनि त्यस्तै गर्दै जाने है। यसरी साथीहरू, यसमा मैले अब 3 लाइन सकाउनै लागेको छु। यसमा यस्तै गर्नु होला। यसरी यो बेल्ट भएको हैन, खास यो कम्मरको भाग हजुरहरूले योभन्दा अझ एक लाइन बढी बुन्नु भए पनि हुन्छ। मैले यति नै बुन्छु हैन, यसमा पनि मैले त्यति नै बुनेको छु है। हेर्नु होला, यो अब यो भाग सकियो, बेल्ट भाग। अब चाहिँ अब यसमा यो बनाउँदैछु मैले, यो वाला कसरी गर्ने हेर्नु होला। यति सकेपछि मेथिपछि 1 2 यसरी 3 सिक्री टार्नु होला र यसमै यसरी एक यो साइड लिएर 2 भयो हैन। अब 1 2 2 सिक्री टार्ने अनि फेरि यसमै बुन्ने, फेरि 1 2 यसरी हेर्नु होला, यसरी बनाउँदै जाने है त। अब यसरी लिनु होला, यो एक घर छोडेर है, यो एउटा घर छोडेर अर्को घरमा यसरी बुन्नु होला। फेरि पनि फेरि अब यसमा चाहिँ एक घरमा यसरी बुन्ने अनि यो एक घर छोडेर फेरि अर्को घरमा यसरी। अब यसमा हेर्नु होला, यसरी यसरी एकै ठाउँमा दुई घर भयो हैन। दुईटा सिक्री तान्ने अनि फेरि यसमै फेरि पनि दुई घर बुन्ने, यसरी। अब फेरि यो एक घर छोडेर अर्को घरमा यसरी फेरि एक घर बुन्ने अनि फेरि यसमा पनि एक घर छोडेर फेरि अर्को घरमा यसरी बुन्ने। अब यसमै फेरि यसरी हेर्नु होला, 1 2 भयो, फेरि 1 2 सिक्री तान्ने, फेरि यसमै दुईचोटि बुन्ने यसरी। यसरी हेर्नु होला, यस्तै गर्दै जानु होला यो लाइनमा सेम।
फेरि यो एक घर छोड्ने, एक घरमा यसरी बुन्ने। अब फेरि पनि एक घर छोड्ने, एक घरमा यसरी बुन्ने। यसमै यसरी दुई घर तानेपछि दुई सिक्री बुन्ने, फेरि फेरि यसरी यसरी बुन्दै जानु होला यो लाइनमा साथीहरू। यसरी साथीहरू यो लाइन सकियो हैन, यस्तै गरेर बुनेर सकियो। अब अर्को लाइनमा हेर्नु होला। एउटा सिक्री तानिसकेको छु मैले, दुईटा तिनटा सिक्री तानी हैन। अब यसमा हेर्नु होला, एक दुई दुई दुईटा बुनेपछि एक दुई सिक्री तान्ने, फेरि फेरि यसमै एक दुई तिन। अब चाहिँ तिन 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 घर बुन्दै जाने, यसमा थप्दै जाने। अघि हामीले दुई दुई गर्दै बुनेको थियौँ भने चार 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 घर एकै ठाउँ बुनेको थियौँ भने अब छ घर बुन्ने यसमा। अब हेर्नु होला यो भयो हैन। यो हामीले जुन एउटा मात्रै सिक्री तानेको थियौँ नि, एउटा मात्रै बुनेको थियौँ। अब यसलाई चाहिँ यसरी गर्ने, यसरी बुन्ने यो घरलाई। अब जुन हाम्रो यो हेर्नु होला यो बिचको सिक्री भएको घर छ हैन, यसमा अब फेरि एक दुई तिन यसरी। अब तिन तिन बुनेपछि एक दुईटा सिक्री तान्ने, अनि फेरि पनि हेर्नु होला एक, यसमै है, यसमै बुन्नुपर्छ, दुई तिन यसरी। अब त्यो तिनवटा तान्नुपर्छ हैन। अब हेर्नु होला फेरि यसरी लिने, अनि यो एक घरको पालो आउँछ, यसमा हेर्नु होला यसरी बुन्ने यो वाला। अब फेरि यसमा हेर्नु होला यो जुन सिक्रीको भाग छ यसरी, यसमा अब एक दुई तिन यसरी तिन घर बुन्ने, फेरि दुईटा सिक्री तान्ने, फेरि यसमा बुन्ने, एक दुई तिन यसरी। अनि फेरि यो एक घरलाई यसरी बुन्ने, फेरि यो सिक्रीमा यसरी तिनवटा तान्ने, तिन घर हैन, यसरी दुईटा चेन, एक दुई तिन यसरी गर्दै बुन्दै जानु होला।
अब यसमा बुन्ने, फेरि यो सिक्रीमा बुन्ने, यस्तै गर्दै बुन्दै जाने यो लाइनमा पनि। अब चाहिँ सबै यस्तै बुन्दै जाने हो साथीहरू, हेर्नु होला। यसमा अब सेम एउटै तरिकाले बुन्दै जानु होला यहाँसम्म। मैले यहाँ हेर्नु होला, यसमा मैले 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लाइन यो साइड गरेर 15वटा लाइन बुनेको छु। त्यसपछि मैले यसमा देखाउने छु हजुरहरूलाई हैन। बुन्ने तरिका सेम त्यही हो है। अब यस्तै बुन्दै जानु होला। यसरी साथीहरू मैले यति बुनेर सकाएको छु। यसमा हेर्नु होला, मैले यसमा चाहिँ मैले अलिक सानो बुनेको कारणले मैले यसमा 15 लाइन मात्रै बुनेको छु हैन। यसमा मैले 16 लाइन बुनेको छु। 16 लाइन बुनेर अब लास्ट यो एक लाइन बुन्नुपर्छ हैन, यो वाला। अनि यसमा मेरो लगभग 9 इन्च बनाएको छु मैले, यो कम्मरदेखि मुनि 9 इन्च भएको छ। अब एक लाइन बुनेपछि लगभग 10 इन्च हुन्छ है त। यसरी अब यो यसरी बुनेपछि यसरी मेरो यो 16 लाइन सकिएको छ हैन। अब लास्टमा एक लाइन बुन्न बाँकी छ। 1 2 3 हैन, 3 सिक्री तानेपछि यसमा अब 8 घर बुन्नुपर्छ। 1 2 3 4 5 6 7 8 हैन। यसरी 8वटा बुनेपछि अब यसमा सिङ्गलले यसरी गर्नु होला, यसरी यसरी हैन। फेरि यसमा पनि 8वटै बुन्नुपर्छ। 2 3 4 5 6 7 8 यसरी। अनि फेरि यसमा मैले बिरारेको छु हैन, यत्तिकै बुन्नु पर्यो। अनि फेरि यसमा 1 2 3 4 5 6 7 8 यसरी बुनेपछि फेरि यसमा यसरी गर्नु, फेरि यसमा पनि त्यस्तै यसरी 8 8 8 घर बुन्दै जानु होला, 8वटा बुन्दै जाने यसमा। अनि यहाँसम्म आउँदासम्म त्यस्तै पुरै राउन्ड यस्तै बुन्दै जाने। यसरी साथीहरू मैले हेर्नु होला, यो लाइन पनि सकिन लाग्यो हैन।
2 4 6 7 8 हैन। यसमा फेरि यसरी यसरी यो लाइन सकियो। यसरी सकेपछि यसलाई काटिदिनु पर्यो कैँचीले। अब यो धागोलाई यता भित्रभित्र गरेर लुकाउनु पर्छ। हेर्नु होला, यहाँदेखि यहाँ हेर्नु होला, लगभग 10 इन्च बुनेको छु हैन, 10 इन्च छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ यसमा। अब हेर्नु होला, यसमा मैले अब बाउला यसको यो मैले एकाको साइडको बाउला बनाएर सकिसकेको छु। यस्तै कसरी बनाउने म यहाँ घर टिप्दैछु। अर्को साइडमा हेर्नु होला, यसको जुन यो काखीको भागमा छ यहाँदेखि घर टिप्नुपर्छ। जुन यो यसको बीच भागबाट मैले यसरी घर टिप्ने घर गर्ने हैन। अब 1 2 यसरी। अब यसमै यसरी गर्नु होला अनि 1 2 सिक्री, फेरि यसमै 1 2 यसरी एउटै उसमा 4 4 4 घर भनौँ, यहाँ 4 क्रोचेट टिप्नु पर्यो यो हैन। अब अन्दाजी लगभग हेर्नु होला, यसमा एक दुईटा छोडेर यसरी यसमा टिप्ने, फेरि दुई सिक्री तान्ने, फेरि यसमै यसरी एकै ठाउँमा चारवटा बुन्नुपर्छ है। अब फेरि हेर्नु होला, थोरै यसरी छोडेर यसमा 1 2 फेरि दुई सिक्री, फेरि 1 2 यसरी 1 2 3 त भयो। यस्तो मैले 18वटासम्म बनाउने छु। यसरी राउन्ड गर्दै आउँदाखेरि यहाँसम्म। अब यहाँ हेर्नु होला, 1 2 2 घर छोडेर तेस्रोमा यसरी दुई सिक्री, यसरी फेरि पनि 1 2 2 2 घर छोडेर तेस्रोमा यसो गर्नु, टिप्ने। यसरी 1 2। अब यसमा गर्ने, यस्तै गर्दै जानु होला। यसरी यसमा यसरी जोड्यौँ, यसरी यसमा होइन, यसमा यसरी मैले टिपेर सकाएँ होइन एक लाइन। यस्तो चाहिँ मेरो 18वटा बनेको छ। यहाँदेखि यहाँ यसै पुरै 18वटा यस्तो बनेको छ होइन। अब यस्तै बुन्दै जाने हो। अब हेर्नु होला, यसमा जोडियो होइन, 1 2 2 गरेपछि यसरी 2 भयो होइन, यसरी यसमा यसरी भएपछि 1 2 3 यसरी 1 फेरि 2 सिक्री, फेरि 1 2, फेरि यहाँ हेर्नु होला, यसमा यसमा ठ्याक्क यसमा र यसमा यस्तोमा बुन्दै जाने, यो सिक्री भएको ठाउँमा होइन, यस्तै 2। बुन्ने तरिका सेम एउटै हो। यसरी फेरि यसमा यसरी सेम यस्तै राउन्ड गर्दै राउन्ड राउन्ड गर्दै बुन्दै बुन्दै जानु होला होइन। यसमा मैले यहाँ हेर्नु होला, यसमा मैले यस्तो 1 2 3 4 5 लाइनसम्म बुनेको छु। यसरी 5 लाइन बुनेपछि यसमा अब मैले यो कसरी गर्ने म यसमा देखाउने छु है त। यसरी साथीहरू, यो बाउला बनाएर मैले यसमा सकाएँ होइन, 1 2 3 4 5 वटा लाइन बुनेको छु। अब यसलाई यसरी गराउने, यस्तो अलिकति सानो यस्तो भएको बनाउनुपर्छ हैन। यसको लागि अब हेर्नु होला, यसरी सिङ्गलै लिने, यसरी यसरी एक यसमा सिक्री भएको ठाउँमा, चेन भएको ठाउँमा दुईचोटि बुन्ने, अनि फेरि यसमा यसरी। अब यसमा दुई पटक बुनेपछि फेरि यसमा दुई पटक बुन्ने है त। यसमा नबुन्ने, एकैचोटि यसमा यसरी, अनि फेरि यसमा, अनि फेरि यसमा, यसमै दुईचोटि दुई पटक बुन्ने। यसरी साथीहरू मैले यसरी सिङ्गलले बुनेर सकाएँ हैन। अब यसरी गर्ने, फेरि पनि अब एक लाइन त्यस्तै, फेरि पनि त्यस्तै बुन्दै जाने। यसमै प्रत्येक घरमा यसरी सिङ्गल बुन्दै जाने है। यसरी प्रत्येक घरमा फेरि एक राउन्ड यसरी सिङ्गल बुन्दै आउनु होला हैन। अनि यहीँ आएपछि मैले फेरि देखाउने छु। यसरी साथीहरू मैले यो लाइन पनि सकाएँ हैन। यसरी गर्नु होला। यो यसरी भएपछि यसरी सिजरले काटिदिने। हेर्नु होला यतिको भएको छ। यो अलिकता यसरी बन्छ हैन। अब चाहिँ अब यसमा फेरि यस्तै अर्को धागोले यसरी सिङ्गल गरेर यसरी छेउछेउमा बुन्दै जाने, एक लाइन मात्रै। यसमा पनि यस्तै गर्ने। अनि यो जुन गलाको भागमा पनि त्यस्तै गर्ने, सिङ्गल त्यही अर्को कलरको धागोले यस्तै सिङ्गल गर्दै एक राउन्ड मात्रै बुन्दै जाने। यसरी साथीहरू अब यसमा मैले यस्तो हैन, यो जुन यो छ नि यो भाग बुन्दैछु मैले। अब त्यो भाग बुन्नको लागि मैले यहाँ हेर्नु होला, यसको ठिक्क आधीमा यहाँ गर्ने एउटा चिन्ह लाउने हैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 छ हैन। 28 को आधी 14 भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो आधी भयो हैन, 14 भयो। अब 1 2 3 4 5 हो, यो यसमा मैले घर टिप्ने छु पाँचौँमा। यसो गर्नु होला। यसरी 1 2 3 हैन। अब यसरी लिनु होला। अब यसमा यो घरमा एक घर टिप्ने, यसरी फेरि यसरी लिने, अनि यसमा टिप्ने फेरि 3, अब फेरि यसमा 4 र यसमा 5, यसमा 6, 1 2 3 4 5 6, फेरि यसमा थिच्ने 7, अब यसमा हेर्नु होला 8, हैन मैले 8 घर टिप्ने छु यसमा। अब यो यसरी सकिएपछि अब एकचोटि यसरी सिक्री टान्नु होला अनि यसरी फर्काउने यसलाई। यसरी फेरि अब हेर्नु होला यसरी गर्ने अनि यो भागबाट यसरी बुन्ने, हेर्नु होला। सरी, यसमा एकचोटि फेरि सिक्री तान्ने छु मैले यसरी। अनि फेरि यता पछाडिको यसरी पछाडिबाट यसरी बुन्ने, अनि फेरि अगाडिबाट यसरी बुन्ने, फेरि पछाडिबाट यसरी बुन्ने। सेम हामीले यो जुन यो बेल्ट भागमा बुनेको थियौँ त्यस्तै गरेर बुन्ने हो। अगाडिबाट यसरी अनि फेरि पछाडिबाट बुन्ने, यसरी लास्टमा त्यो गरेर बुन्ने यसरी। फेरि यस्तै गरेर यताबाट यहीँबाटै फर्किने फेरि। फेरि यसरी हेर्नु होला, यसमा यसरी बुन्ने, अब फेरि यसमा यसरी, अनि यसमा 1 2 3 4 5 6, हेर्नु होला 1 2 3 4 5 6 7 8 यस्तै गरेर बुन्दै जाने है त। यसै साथीहरू मैले यो फिता बनाएर सकाएँ हैन। यसरी यसरी अलि तन्काएर यसरी पछाडि यसरी ठ्याक्क यसमा जोड्ने हिसाबले यसरी यति यति पुगेपछि अब यहाँ कसरी जोड्ने देखाउन गइरहेको छु। यो जोड्दाखेरि जहिले पनि यसको बोर्डरको छेउमा यसरी ठ्याक्क यसरी जोड्नु होला यसरी हैन। अब यहाँ यसरी लिनु होला पहिला 1 2 3 4 5 6 7 8 हैन, सातौँमा लिउँ यसरी। अनि यसलाई यसरी गर्नु होला, यसरी भित्रबाट गर्नुपर्छ। अनि यहाँ हेर्नु होला यसरी एक घर लिने, अनि यसमा यसरी जोड्ने, बुन्दै त जोड्ने है। फेरि यसमा एक घरमा यसरी लिने, यो अर्को यसरी अर्को घर यसरी टिप्ने, घर मार्ने। फेरि पनि त्यस्तै यो एक घर लिने, अनि अर्को घर यसरी लिने, घर मार्ने। यसरी भित्रबाट गर्नु पर्यो, गर्ने। अनि यसमा डबल गर्छु मैले छेउमा हैन, यसरी यसरी गर्ने। यसलाई धागो काटिदिने यसरी। फेरि एकचोटि गाँठो पारेर अनि धागोलाई भित्र लुकाउनुपर्छ पछि यसरी हेर्नु होला, यस्तो हुन आयो, यसरी जोड्ने। र अर्को फेरि पनि अर्को पनि हेर्नु होला, यसरी यो भागको सकियो मेरो फिटा बनाएर। अब अर्को भागमा बनाउँदाखेरि हामीले यहाँ हेर्नु होला, यसमा मैले 1 2 3 4 5 6 7 यसरी 7वटा यसरी यो मैले यो लाइन छोडेको छु। यताको साइडमा पनि त्यस्तै छोड्ने, 1 2 3 4 5 6 7 यसरी यसमा छोडेर योदेखि यहाँ यसरी घर टिप्ने। फेरि बराबर छोड्नुपर्छ। र अब यसमा हेर्नु होला, फेरि यसरी यसरी घर टिप्ने अनि 1 2 3 सिक्री तान्ने। 3 सिक्री तानेपछि यसमा अर्को घरमा यसरी यसरी धागो लिएर यसरी गर्ने, 1 2 3 4 5। यो खास मैले यो धागो लुकाउनुको लागि यस्तो गरेको। 1 2 3 4 5 6 7, अब 1 गरेर 8, मैले 8 घरको गर्नेछु यसमा। हेर्नु होला, 2 4 6 8 हैन। अब 1 2 3 घर सिक्री तान्ने। अब यसरी लिनु होला, यसलाई यसरी यसरी गर्ने अनि यसलाई अर्को गर्दा यसरी बाहिरबाट, फेरि यो गर्दा भित्रबाट, फेरि अर्कोलाई यसरी बाहिरबाट, फेरि यसलाई भित्रको पालो, फेरि यसलाई बाहिरबाट, अनि यो छेउकोलाई यसरी, अनि फेरि 1 2 3, 3 सिक्री तान्ने। फेरि पनि यहाँ हेर्नु होला, यो यसरी देखिएकै छ, यो अगाडि देखिएकोलाई यसरी लिनु होला। अनि यो पछाडिबाट, यो अगाडिबाट यसरी यसरी हामीले जुन यो रेखा देखिएको छ यसलाई अगाडिबाट लिने र पछाडिबाट गर्दै यस्तै गरेर बुन्दै जानु होला यो फिटा। पछि मैले पछाडि भागमा अब कसरी जोड्ने फेरि देखाउने छु। यसरी साथीहरू यो पनि मैले फिटा बनाएर सकाएँ हैन। यो र यो बराबर बुन्नुपर्छ र हेर्नु होला यसरी यहाँ जोड्दाखेरि यहाँ ठ्याक्कै यसमा यो यसरी यो बोर्डर लाइनभन्दा यसको बोर्डर लाइनभन्दा यता जोडेको छ भने अब यसको चाहिँ यसको बोर्डर लाइनभन्दा यहाँदेखि यता जोड्ने, यसरी यहाँदेखि यहाँसम्म यसरी जोड्नु होला। मैले जोड्ने तरिका यो यसमा देखाइसकेको छु, त्यस कारणले यसमा देखाएन मैले। जोड्ने यहीँदेखि यहाँसम्म यसरी भित्र गरेर जोड्नु होला है त। साथीहरू मैले यो बनाएर सकाएको छु हैन। अब यसमा मैले यसरी यो हेर्नु होला, यो फ्लावर्स यो बनाउँदैछु। यो कसरी बनाउने म हजुरहरूलाई सिकाउन गइरहेको छु, हेर्नु होला। यसमा राख्ने है, यो चाहिँ यसरी राख्ने। अब यस्तै म अर्को बनाउँदैछु। पहिला यसरी गर्नु होला, यसरी लिने, अनि यसलाई यसरी ल्याउने हैन, ल्याउने। अनि 1 2 3 4 5 यसरी सिङ्गल क्रोसिया गर्ने, 6 7 8 9 10, यसरी 10 सम्म बुनेपछि अब यसलाई यसरी यो यसरी निकाल्नु होला। यसरी गरेपछि अब यसमा यसरी जोड हैन। अब एक सिक्री यसरी तानेपछि फेरि पनि अब यसमै 1 2, यसमा डबलै टिप्नु होला है त, यसरी 3 4, यसमा डबलै एकै ठाउँ दुई पटक टिप्ने, यस्तै गर्दै यो पनि सिङ्गलै बनाउने, बुन्ने सिङ्गल यसरी एकै ठाउँमा यसरी दुई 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 पटक बुन्ने। यसरी अब यसरी यो राउन्ड पनि सकियो है, दोस्रो राउन्ड। अब अर्को धागोले सेतो धागोले बुन्नुपर्छ। यसलाई काटेर फाल्ने।
यसरी यसलाई काटेर फाल्नु होला। अब अर्को सेतो धागोले यसमै यसरी गर्ने। अब 1 2 3 4 5 यसरी पाँचवटा सिक्री तानेपछि अब 1 2 3 4 5 यसरी पाँचवटा फन्का लगाउने है त। अनि यसमै फेरि यसरी यो धागोलाई यसरी च्याप्दै लैजानु होला। 1 यसरी दुई दुईलाई उ गर्ने, 2 सरी 2 3 4 5 लास्टमा यसरी 6 पटकमा यसरी गर्नु है त। फेरि पनि त्यस्तै 1 2 3 4 5 वटा राउन्ड, यसरी पाँचवटा राउन्ड लगाएपछि अब यो अर्को चेनमा अनि यसरी गर्ने 2 3 4 5 6 यसरी हैन। फेरि पनि 1 2 3 4 5 फेरि पनि यसमै गर्ने। 1 2 3 4 5 6 यसरी 1 2 3 फेरि 1 2 3 4 5। अब यसमा अर्को चेनमा है 1 2 3 4 5 6 यसरी। फेरि पनि हेर्नु होला 1 2 3 4 5। अब यसमै फेरि 1 2 3 4 5 अनि यसरी हेर्नु होला। यो सुरुको नलिएर 1 2 3 4 5 वटा यसरी पाँचवटा गरेपछि अब हेर्नु होला फेरि 1 2 3 4 5 वटा सिक्री तान्ने हैन। अब यसमै यसरी अर्को चेनमा है यसरी यसरी गर्ने हैन। एउटा यसरी बनेको छ मेरो। अब फेरि 1 2 3 4 5 वटा यसरी पाँचवटा सिक्री तानेपछि फेरि त्यस्तै गर्ने सेम 1 2 3 4 5। अब यसमै 1 2 3 4 5 अनि लास्टमा सरी यसरी 5 अनि लास्टमा यसरी 6। फेरि पनि त्यस्तै 1 2 3 4 5 गर्ने हैन। अब अर्को उसमा है चेनमा 1 2 3 4 5 लास्टमा यसरी गर्ने। यस्तै यो सिक्री नलिएर यस्तै पाँचवटा बनाउने है यस्तो यसरी साथीहरू। यो सिक्री नलिएर है 1 2 3 4 5 वटा गर्ने हैन। अब 1 2 3 4 5 वटा सिक्री तानेर फेरि यसमा अर्को चेनमा है यसरी जोड्ने, यसरी यसरी गर्ने। हेर्नु होला यसरी मेरो दुईटा दुईटा पत्ता बनायो। अब फेरि 1 2 3 4 5 वटा गर्ने होइन, 1 2 3 4 5 वटा राउन्ड गरेपछि यसमै फेरि है 1 2 3 4 5 यसरी गर्नु होला। अब फेरि यस्तै गरेर 1 2 3 4 5 गर्ने अनि यो अर्को चेनमा गर्ने। यसरी दुई दुईटा गरेको छु मैले एउटै घरमा एउटै चेनमा। अब यस्तै गरेर 6वटासम्म बनाउने, यस्तो 1 2 3 4 5 6वटा पत्ता बनाउने है त साथीहरू। यसरी साथीहरू मैले 1 2 3 4 5 6वटा पत्ता पुरा हुनै लाग्यो होइन। यसमा यसरी नलिएर 1 2 3 4 5 वटा गरेपछि अब 1 2 3 4 5 वटा यसरी सिक्री लिएपछि अब यसमा यसरी जोड्ने, हेर्नु होला यो पनि पुरा भयो। अब यसलाई यसरी सिजरले काटिदिनु होला। यो अब सियोमा राख्नु होला, यो धागो सियोमा राखेपछि यसरी सियोमा राख्ने, धागोले यसरी तल लैजानु होला। अब हेर्नु होला, यसरी राखेको छु मैले। अब यसमा ठ्याक्कै यसमा राख्ने, यसको यो भागमा। यसरी सिलाउनु होला यस। साथीहरू मैले यो बेबी फ्रक बनाएर सकाएको छु है। यो बेबी फ्रक यो मैले यो तलको यो भागहरू कसरी बनाउने हैन, र यो भाग कसरी बनाउने र यो फ्लावर कसरी बनाउने मैले बनाइसकेको छु। हजुरहरूले अवश्य पनि जान्नुभयो होला र बुझ्नुभयो होला भन्ने आशा राख्छु। र आजलाई यति नै, पछि अरू भाग लिएर आउनेछु मैले। Bye bye.